आदरणीय दर्शकवृन्द, कोचे नेपालमा यहाँलाई स्वागत छ। आज हामीले कार्यक्रममा निम्ताएका छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ नेता एवं प्रखर वक्ता बसन्तमान सिंह अधिकारी। हाम्रो यस कार्यक्रममा तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँ राजनीतिमा कहिलेदेखि लाग्नुभयो र यसको कारण के होला?
म राजनीतिक क्षेत्रमा मेरो विद्यार्थी जीवनदेखि नै म लागेँ। 2031 सालमा महेन्द्र मोरङ आदर्श बहुमुखी केन्द्रीय क्याम्पस विराटनगरमा जब म सर्टिफिकेट लेभल पढ्न आएँ, त्यस पछाडिदेखि नै म वामपन्थी राजनीतितिर मेरो धेरै झुकाव थियो र त्यतिखेर मैले मेरो विद्यार्थी राजनीति चाहिँ मैले वामपन्थी राजनीतिबाट सुरु गरेको हुँ र त्यस बेलामा 2031 सालमा महेन्द्र मोरङ आदर्श बहुमुखी क्याम्पसको म स्टुडेन्ट्स युनियनको भाइस प्रेसिडेन्ट पनि थिएँ र त्यस बेलादेखि चाहिँ नै म राजनीतिमा निरन्तर रूपमा आजको दिनसम्म म लागिराखेको छु।
राप्रपाले यो चुनावी परिणाम जुन छ सोचे जस्तो ल्याउन सकेन, यसको विशेष कारण चाहिँ के हुन सक्छ?
यहाँले ठिक भन्नुभयो कि जुन आशातीत परिणाम आउनु पर्दै थियो त्यो आउन सकेन, अनपेक्षित परिणाम आयो। यसको पछाडि सबभन्दा ठुलो कुरा त राष्ट्रिय प्रजातन्त्र पार्टीको जो एकताको महाधिवेशन भएको थियो र पार्टी एकता भएको थियो र एकता भए पछाडि लगत्तैदेखि नै पार्टीभित्रमा जुन विग्रह र जुन किसिमको फुट र मनमुटावको स्थिति भएर पार्टी फुट्न गयो र सबभन्दा पहिला त डाक्टर प्रकाश चन्द्र लोहनीले नयाँ पार्टी खोल्नुभयो। त्यस पछाडि चुनाव आउने भन्दा अलिकति अगाडि मात्रै अब नेता पशुपति शमशेर राणाले पुनः फेरि राप्रपा प्रजातान्त्रिक भनेर पार्टी फुटाएर लिएर जानुभयो। त्यसको कारणबाट जुन मतदाता अथवा जनतामा जुन किसिमको पार्टीप्रतिको चाहिँ धारणा थियो, पार्टीप्रति जुन आकर्षण थियो, अब त्यो पार्टी फुटेपछि त्यो आकर्षण क्रमशः कम हुँदै गयो र अब तिनवटा पार्टी फुटिसक्यो, तिनवटा भइसक्यो भने अब यिनीहरूले राम्रो परिणाम ल्याउन सक्दैनन् भन्ने मतदाता अथवा जनताहरूमा पर्यो, जसको कारणले गर्दाखेरि हामीले आशा गरे अनुरूपको चाहिँ परिणाम हामीले ल्याउन सकेनौँ।
अब नयाँ सरकार बन्दैछ, राप्रपा सरकारमा जाला कि नजाला त?
अब राप्रपा सरकारमा जाने सङ्ख्या नै आएको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीको जम्मा एक सिट मात्रै आएको छ। त्यसको पनि राष्ट्रिय पार्टी नभएको कारणबाट स्वतन्त्र सांसदको हैसियत सदनमा हुन्छ। त्यस कारणले गर्दाखेरि अहिलेको जुन इक्वेसन अहिले बन्दैछ र जुन किसिमको सरकार बन्दैछ वाम गठबन्धनको, यस बेलामा चाहिँ हाम्रो पार्टी सरकारमा जाने कुनै लक्षण देखा परेका छैन।
अहिले विभिन्न पार्टीहरूमा एउटा पार्टीबाट अर्को पार्टीमा सर्ने जुन क्रम छ, तपाईँको जुन निर्वाचित सांसद राजेन्द्र लिङ्गदेन एमालेमा जाने हल्ला छ नि, यो के हो?
होइन, राजनीतिमा हल्ला त सधैँभरि एक थरी मान्छेहरूले गरिरहन्छन्। अहिले वाम गठबन्धनको नि सरकार हुँदैन भनेर भनिराखेका छन्। प्रचण्डलाई एकातिरबाट उचालेर प्रचण्डको नेतृत्वमा सरकार बनाउने, मधेसी दलहरू सबै जाने भनेर त्यो पनि हल्ला भइराखेको छ नि। भन्नाले यस्ता किसिमका हल्लाहरू राजनीतिमा भइ नै रहन्छन् र जो राजेन्द्र लिङ्गदेनजी राप्रपा छोडेर एमालेमा जाने भन्ने यो निराधार, कपोलकल्पित र भ्रामक चाहिँ नि यो हावादारी कुराहरू मात्रै हो। उहाँ कहिले पनि पार्टी छोडेर अन्य पार्टीमा जानुहुन्न, किनभने यो पार्टीको नै उहाँ महामन्त्री हुनुहुन्छ र एउटा सम्मानित नेता हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँ पार्टी छोडेर जाने कुनै गुन्जाइस नै छैन।
भनेपछि राप्रपामा आस्थावान सम्पूर्ण नेता कार्यकर्ताहरू र जनताहरूले चाहिँ आश्वस्त भए हुन्छ कि यो हल्ला मात्रै हो।
हल्ला मात्रै हो, हल्ला मात्रै हो। यसमा कुनै सत्यताको अलिकति पनि अंश छैन।
अनि यो कमल थापाले एमालेसँगको राष्ट्रवादी चुनावी मोर्चा तोड्नु गल्ती थियो भनेर पश्चाताप गर्नुभयो नि, के हो यो विषयमा?
होइन, उहाँको हाम्रो पार्टी अध्यक्षको अन्तर्वार्ता मैले पनि अस्ति इमेज टेलिभिजनमा सुने र वास्तवमा जुन एउटा राष्ट्रवादी गठबन्धन थियो, हामीलाई पनि लागिराखेको कुरा के हो भने नेकपा एमालेसँग जो गठबन्धन भएर हामी गइराखेका थियौँ र त्यो गठबन्धनभन्दा पछाडि जब प्रचण्डको सरकारमा र शेरबहादुर कहाँ गइयो र यो चाहिँ वास्तवमा गल्ती नै भएको हो कि भन्ने यो मलाई पनि लागिराखेको छ, हामी कार्यकर्ताहरूलाई पनि लागिराखेको छ। एउटा राष्ट्रवादी धरातलमा उभिएर निर्माण भएको हाम्रो पार्टी, जसको चाहिँ हिन्दू राष्ट्र र संवैधानिक राज संस्थाको एजेन्डा बोकेर हाम्रो स्थापना भएको पार्टी, र पछिल्लो समयमा गएर अलिकति हामीबाट केही गल्ती भयो कि भन्ने आम कार्यकर्ता र नेतृत्व पङ्क्तिमा पनि यो महसुस भइराखेको छ। र वास्तवमा त्यो गठबन्धनमा गएको भए र अपेक्षित परिणाम पनि हामीले हासिल गर्न सक्दथ्यौँ र एउटा शक्तिको रूपमा हामी अहिले नेपालमा चाहिँ स्थापित, यो अहिलेको माहौलमा स्थापित हुन सकिन्थ्यो कि भन्ने हामीलाई लागिराखेको हो। तर अब कुरो त अब सकिसक्यो, अब त्यसलाई फर्काएर लिएर आउने कुरा छैन। अब आउँदा राजनैतिक चाहिँ भविष्यमा चाहिँ हामीले त्यो कोर्सलाई कसरी करेक्सन गरेर अगाडि बढ्ने त्यो चाहिँ अब नेतृत्वले बुझ्ने कुराहरू
भनेपछि अर्को अध्यायमा चाहिँ विचार पुर्याएर पाइला चाल्नुपर्ने देखिन्छ।
हो। त अहिले जुन किसिमको चाहिँ अनपेक्षित परिणाम आज हामीले चाहिँ हात लाग्यो, जो निराशा हामीलाई हात लाग्यो, यो सोचेका थिएनौँ कि हाम्रो पार्टी राष्ट्रिय पार्टी नै हुँदैन भन्ने त हामीले सोचेका, त्यसमा पनि हाम्रा केही कमी कमजोरीहरू भए, गल्तीहरू भए, यो फेरिस्तमा अहिले छोटो समय सबै भन्न सकिँदैन, तर ती भए। त्यसलाई हामीले मध्यनजर राखेर हामीले आत्मआलोचना गरेर जनताको बिचमा हाम्रा यी कुराहरू गल्ती भए है भनेर सच्याएर जनताको बिचमा हामी जानुपर्दछ। र नेपाली जनता भनेको त्यसमा चाहिँ नि माफ गरिहाल्छन्, महसुस गर्छन् जनताको बिचमा। अब सत्यतालाई चाहिँ उजागर गरेर हामी अगाडि बढेर जानुपर्दछ र पार्टीलाई चाहिँ एउटा रिभ्याम्प गरेर नि यसलाई चाहिँ नि नयाँ किसिमले चाहिँ यसलाई यसको सबै पार्टीका चाहिँ नि सैद्धान्तिक पक्षका कुराहरूलाई पनि कसरी अगाडि लिएर जाने र हामीले सङ्गठनलाई कुन किसिमले लिएर जाने भन्ने कुरा अब पार्टीभित्र अब 19 गतेदेखि हाम्रो केन्द्रीय समितिको बैठक पनि बस्दैछ र चाहिँ फागुनमा को दोस्रो हप्तामा केन्द्रीय परिषद पनि बस्दैछ र यसमा व्यापक छलफल गरेर, व्यापक चाहिँ आत्मआलोचना गरेर र छलफल गरेर एउटा पार्टीलाई सङ्गठित रूपमा कसरी नेपाली जनताको बिचमा लाने भन्ने त्यसको निचोड लिएर हामी छिटै नै जान्छौँ अगाडि।
यसको कुनै वैकल्पिक बाटो अथवा केही सोच्नु भएछ कि?
त्यो के भने नि राजनीति भनेको कुरा त यो समय सापेक्ष हुने कुरा हो, समयको गतिसँग अगाडि बढ्नुपर्ने हुन्छ। भोलिका दिनमा कुन किसिमको परिस्थिति नेपालमा आइलाग्छ, राजनैतिक क्षितिजमा कुन किसिमका चाहिँ बाटाहरू अगाडि समाउनु पर्ने स्थिति हुन्छ, त्यो त पछिको कुराहरू हो। र भोलिको कुराहरू अब हिजो जे गरिएको थियो त्यो भोलिको दिनमा पनि त्यही गरेर जानुपर्छ भन्ने कुनै छैन। र समय र परिस्थिति अनुसार अब समयको तकाजालाई चाहिँ नै बुझ्नु पर्दछ र त्यो सोही अनुरूप नै अगाडि बढेर जानुपर्छ भन्ने मलाई लाग्छ।
यो राप्रपाको विभिन्न घटकहरू लोहनी राणाहरूसहित फेरि एकीकरण हुने चर्चा छ, के भन्नुहुन्छ यसमा?
अब यो कुरा चाहिँ नै मैले पनि सुनिराखेको छु र अखबारहरूमा पनि आइराखेको छ र अनेकतामा एकता हुनु त बहुत राम्रो कुरा हो। जो हिजो फुट्नु हुँदैन त्यो फुट्यो र अब यसतर्फमा पनि एकता गरेरै अगाडि जानुपर्छ भन्ने कार्यकर्ताहरूको दबाब छ, शुभचिन्तकहरूको पनि त्यो दबाब आउन थालेको छ र यसबारेमा पनि आगामी केन्द्रीय समितिको मिटिङमा हामीहरू छलफलमा यी कुराहरू लिएर आउँछौँ।
तपाईँ पार्टीको वरिष्ठ नेता त हुनुहुन्छ नै, र यसमा पनि पार्टीमा तपाईँ महामन्त्री वा प्रवक्ता बनाउने जुन किसिमको चर्चा छ, यसबारे के भन्नुहुन्छ?
अब यो त दिनेले दिए पाइने कुरा हो, अध्यक्षको चाहिँ स्वविवेकीय अधिकार हो। अब उहाँले कुन रूपमा मलाई पार्टीमा खटाउनुहुन्छ, पार्टीमा कुन किसिमको चाहिँ जिम्मेदारी दिएर लानुहुन्छ, अब जे जिम्मेदारी भए पनि म एउटा अनुशासित पार्टीको कार्यकर्ता र सिपाही भएको कारणले मैले कुनै पद पाउँ नपाउँ तर अनवरत रूपमा म आफ्नो पार्टी सङ्गठनको बारेमा चाहिँ म अगाडि बढेर गइ नै रहन्छु।
होइन, पार्टी हाँक्नको लागि त कमी कमजोरी छन् भने औँलाइदिएर आफू तपाईँ सक्षम हुनुहुन्छ, सक्षम नेता हुनुहुन्छ र आफै पनि अगाडि बढ्ने योजना होला नि त।
होइन, अब पार्टीभित्रैबाट, पार्टीको फ्रेमवर्कभित्रबाट चाहिँ सबै काम गरिने हो। पार्टीमा पार्टीको चाहिँ नि जुन किसिमका कार्यकलापहरू हुन्छन् त्यसमै आफूलाई तादात्म्यता देखाएर अगाडि बढ्नु पर्दछ र पार्टीले दिएका जिम्मेदारीहरू जे हुन्छ त्यो त म निभाएर अगाडि बढ्नै पर्दछ। र त्यो त पार्टीको हाइरार्कीले, पार्टीको नेतृत्व तहले कुन कार्यकर्तालाई कुन किसिमको जिम्मेदारी दिएर अगाडि बढ्यो भने पार्टी अगाडि बढ्न सक्दछ र नेपाली जनताको मनोमस्तिष्कमा पार्टीलाई पुर्याउनका लागि कस्ता खालका वाहकहरू पार्टीभित्र चाहिन्छ भन्ने त त्यो त नेतृत्व तहले बुझ्ने कुरा हो। अब अहिले मैले भन्ने कुरा त भएन यो।
र जनतालाई के भन्न चाहनुहुन्छ?
अब भर्खर एउटा आम चुनाव सम्पन्न भएको छ, प्रादेशिक चुनावहरू सबै सम्पन्न भइराखेको छ र मुलुकले एउटा शान्ति स्थायित्व चाहिँ लियोस् र आर्थिक समृद्धितर्फ मुलुक अगाडि बढोस् र नेपाली जनताको चाहना र भावना अनुरूपको चाहिँ शासन व्यवस्था अगाडि बढेर जान सकोस् र नेपाली जनताले जुन किसिमले आफ्नो आफ्नो चाहिँ मतद्वारा अभिमत जाहेर मतदानद्वारा जाहेर गरेका छन्, सोही अनुरूपको अहिलेको वाम गठबन्धनले पनि आफ्ना भावी कार्यक्रमहरू सरकार बनाइसकेपछि लिएर जाओस्, त्यो एउटा शुभकामना म त्यता पनि दिन चाहन्छु। र यदि जुन किसिमको अभिमत जाहेर गरेर नेपाली जनताले अहिले सरकारमा वाम गठबन्धनलाई पठाएको छ र भोलिका दिनहरूमा त्यो हुन सकेन भने नेपाली जनताले त्यसको विकल्प पनि सोचेर अगाडि बढ्नु पर्दछ। त्यसरी मात्रै देशको भाग्य र भविष्य चाहिँ सफल हुन्छ र राजनीतिक त्यस किसिमको कोर्सले मात्रै यहाँनिर चाहिँ नि एउटा राजनीतिक स्थायित्व र राजनैतिक विकास पनि त्यस किसिमले मात्रै हुन्छ। जबसम्म राजनीतिक विकास हुँदैन, आर्थिक विकास यी सबैको कुराहरू केही पनि हुँदैन। र अहिलेसम्मको स्थितिमा जुन नेपाली जनता कुनै पनि पार्टीका बन्दी जस्तो भएको अवस्था अहिलेसम्म नेपालमा छ, स्वतन्त्र रूपको अवस्था चाहिँ उनीहरूले भोटिङ गर्न पाएको जस्तो जुन अवस्था छैन र अबका दिनहरूमा आफ्ना सोचाइहरूलाई र आफ्ना अभिमतहरूलाई नेपाली जनताले निर्भयका साथ चाहिँ यो व्यक्त गरेर र नेपालमा स्थायित्व शान्तिको लागि राजनीतिक विकास क्रममा जनताको सहभागिता हुनुपर्दछ र सहभागी हुनुपर्दछ। मेरो भनाइ नेपाली जनतामा यति नै हो।
दर्शकवृन्द, कार्यक्रमको समय लगभग सकिन लागेको छ। तपाईँले यस कोचे नेपालमा तपाईँको अमूल्य समय प्रदान गर्नुभएकोमा धेरै धेरै धन्यवाद।
धन्यवाद प्रेमजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।